पास्तालाई चाहिँ बोइल गर्दैछु है। आज चाहिँ मैले यहाँनिर काबुली चाना भुजाइरहेको छु। त्यस्तै भएर कहाँ जानु आँटेको? आज पनि हामी चाहिँ यहाँनिर जाडोमा झालमुरी, चटपटे झालमुरीको उयो होला जस्तो भएछ त। बच्चाकै हो, हाम्रो बहिनीले भाँडै लिएर बसेछ है। बहिनी, थाल ल्याइदिउँ। पढ्ने जग्गा यो हो। ल, बिहान बिहानै उठेर होमवर्क गर्दैछ बाहिर निस्केर। लाक्पा खेल्न आँट्यो बाबा छोरी।
मैले हामीले पाँच पाँच कि छ छवटा
के गरेको खाएछ छैन?
अर्कोले कप बोकेर आएछ भित्र। बिहानको ब्रेकफास्ट खाएको? बिस्किट भयो हुन्छ? मिठो छ त।
बिस्कुट होइन, भात खाएर जानु, 9 बजी हिँड्नु।
कसले पकाइन्छ बिहान नै चाहिँ? मेरो चाहिँ पानी उम्लिराखेको छ। म चाहिँ अब यो पास्ता बनाउनु आँटेको, बिहानको ब्रेकफास्ट है। पास्ता खाने अरे नानीहरू।
आउँदैछु है तिमीलाई लिन।
पास्तालाई चाहिँ बोइल गर्दैछु है। आजको बिहानको ब्रेकफास्ट चाहिँ यस्तो छ हाम्रो। यसलाई चाहिँ बोइल गर्नुपर्ने हुन्छ नि त मजाले। लु, अब चाहिँ रेडी भइसकेको छ। बोइल पनि पानी पर्छ होला। अब चाहिँ यो पाकिसकेको छ है। दामी बोइल भयो। त्यसलाई भुट्नुपर्छ फेरि। लु, ब्रेकफास्ट पनि रेडी भयो अब चाहिँ। म त त्यति बनाउनु पारा पनि आउँदैन यसको त है, उसिनेर। यसलाई चाहिँ भुटभाट मात्रै बनाएको, मसला हालेर है। कसरी बनाउँछ पनि त्यति थाहा भएन। घाम लाग्यो आज चाहिँ ढकमक्क भएर है। तातो घाम लाग्यो। मैले चाहिँ ब्ल्याङ्केट धुनु निकालिराखेको छु। नानीको स्कुल ड्रेस पनि धुनु छ है। घाम चाहिँ मजाले लाग्ला जस्तो चाहिँ हुँदैछ है। देखा चाहिँ पर्दैछ घाम। हेरौँ। त्यहाँ खिर्कीबाट च्याउने चाहिँ को रहेछ भनेको त काकी पो हुनुहुँदो रहेछ। आज चाहिँ मैले यहाँनिर काबुली चाना भुजाइरहेको छु है। काबुली चाना खाने रे। र यसलाई चाहिँ म उसिन्नु आँटेको। अब आजको हाम्रो सब्जी दाल है, यही हो। म चाहिँ अब आज चाहिँ छिट्टै खानापिना बनाउँदैछु, किनभने नानीहरूको स्कुलको ड्रेसहरू धुनु, के के कामहरू हुन्छ नि त। त्यही भएर आज चाहिँ काबुली चानाको छोला खाने अरे। म चाहिँ यहाँनिर उसिन्नु लागि रेडी गर्दैछु। कम्ता बेसी त भिजाएको छैन रहेछ त, आम्मामा, एकै छाक। यो त दुई छाक हुने रहेछ।
यति पकायो भने त काफी पुग्छ। पानी उम्रिसकेको छ है। अहिले चाहिँ मैले चाहिँ यहाँनिर मटर चानाको है छोलाको लागि उसिनिसकेको छु। अब चाहिँ खानाको लागि यहाँ चामल पनि भिजाइराखेको छु। अब चाहिँ खाना टेकाउँछु, किन भन्दाखेरि आज म्याच छ अरे नि त विनोदको, त्यही भएर म्याचमा जानुहुन्छ अरे। म चाहिँ यहाँनिर भट्टाभट्टी खाना बनाउँदैछु। अहिले भने चाहिँ मैले चाहिँ खाना पनि बसाइसकेको छु है। खाना पनि पाकिसकिगएको छ अब। र एकपट्टि चाहिँ छोलाको चाना पकाएको है, चाना पाकेकै छैन। र यतापट्टि चाहिँ खाना पनि बसाइदिइसकेको छु है। यहाँ चाहिँ अर्ग्यानिक मसला पिस्दैछु म चाहिँ, अर्ग्यानिक सिलौटोमा। आज चाहिँ जिरा लसुन सबै लगाएर छोला बनाउनु आँटेको नि त। मटर पनि पाकिसकेछ है। चाना काबुली चाना हो यो चाहिँ। अब चाहिँ मैले यहाँ कराई बसाइराखेको छु। प्याज र टमाटर काटेर रेडी छ। टमाटर चाहिँ कम्ती रहेछ, त्यही भएर कम्ती नै हालेको है। पर अब चाहिँ रेडी भयो सब्जी पनि है, खाना पनि पाकिसकेको छ। म चाहिँ यहाँ विनोदलाई चाहिँ खाना दिएर पठाइदिइहालौँ भनेको है। उसको चाहिँ गाडी आइसक्यो नि त, त्यही भएर म चाहिँ पठाइदिनु आँटेको। अरू चाहिँ अलिक बिस्तारै खाने है, पकाइराखेको। त्यस्तै भएर कहाँ जानु आँटेको? सरलाई चाहिँ फेरि यति तातो तातो खाएर जानु पऱ्यो, बिहान भोक लाग्छ अरे फेरि हो। त्यो चाहिँ बाबालाई पनि छोराले खाइसक्दा नसक्दा बाबालाई पनि चाहिहाल्यो अरे छिटो पाकेको खाना है। बाबाले पनि तातो तातो छोलासँग खाना खानुहुँदैछ। मिठो भएछ कि मिठो भएन?
मिठै भएछ हौ।
जाडोमा मिठो।
जाडोमा पिरो खानु भएन मलाई।
दबाई खानुपर्छ बाबाको चाहिँ, त्यही भएर बाबालाई पनि खाना छिटो दिएको। नानीहरू चाहिँ कोही बाल विकास गएको छ, कोही कता खेल्नु गएको छ है। हाम्रो चाहिँ टाइम टेबलै छैन खाना खाने, छुट्टीमा चाहिँ यस्तै हुन्छ है। त्यही भएर बाबालाई चाहिँ दिइसकेँ। अब चाहिँ म चाहिँ भरे भरे खान्छु नानीहरूसँगै। पानी पर्छ होला हौ है बाबा। अहिले चाहिँ 12 पछिको मौसम जस्तो भइरहेछ, धुमिन थाल्यो है, यताउता बादल आउनु थालिगयो। र मैले चाहिँ खानासाना पनि खाइसकेँ है। ए छोरीले यहाँ भर्खर खाँदैछ। लुगाहरू धोइधाइ गरेर म चाहिँ यहाँनिर एउटा ब्ल्याङ्केट है धोइधाइ गरेर चाहिँ बसेको। यहाँ चाहिँ बसिरहेछ हाम्रो डग। अब आज पनि हामी चाहिँ यहाँनिर जाडोमा झालमुरी चटपटे खाने भएको थियौँ है। चटपटे चाहिँ यहाँ मैदाको एकदम मैदा पाएनौँ हामीले, त्यही भएर झालमुरी बनाउनु आँटेको। सामान चाहिँ धेरै ल्याएको छौँ झालमुरीको। आम्मा हो, कम्ता किनेको छैन सामान चाहिँ। लु झालमुरी बनाउने अरे छोरीले।
मैले पालेको।
बाबालाई मुदैमा दिनु हन बाठे नहु न तिमीहरू उता जाऊ।
नुनिया खानु भने अलिकति।
अब कुटे खायो रे।
फुट्यो त। ले आयो है। पिरो बनाउनु पिरो।
अलिकता यस्तो चाहिँ अहिले बेसी खानु हुँदैन होइन, कसले पोलेको पनि थियो क्या हो। मिमीको मसला त छैन त एउटा खालि नहालेको।
मिल्दैन नि त। जाडोमा चाहिँ यस्तो खानु मजा आउँछ।
मलाई चाहिँ यस्तो खानु मजा आउँछ वाटर बोतलमा। यो 10 रुपिस रहेछ यो कुरकुरे।
अब झालमुरी नखाने पैसाले कन्तुरमा जम्मा गरेर स्कुटी किन्छु।
मैले दिदीका नानाको कन्तुरमा के भन्छ
अब स्कुटी किन्नुपर्छ एउटा झालमुरी खानु छोडेर।
पैसा हालेँ है।
यो नानीलाई सादा निकालिदिएको, अब पिरो चाहिँ हालिगएको छुइनँ है। खोर्सानी त हाल्दिनँ किनभने दाँत हाम्रो पनि दुख्छ हो। भाइलाई हो यति कुरकुरेको पिरो त खान्छ होइन अन्त।
आयो हो।
किराले खाएको
यो झालमुरीको यो कसै त भाइ
तिमीहरूले यही भन्छ हेर्नु त
भेज नराख न एकछिन, एकछिन राख न, त्यसलाई थाहै छैन र।
मिठाई।
के खाएको? झालमुरी खाएको। बाबाले चाहिँ मुरै मात्रै। ल हाम्रो यहाँ झालमुरी खानुलाई चाहिँ बाहिर बसेको सबैजना है। भाइ थाल ल्याइदिउँ।
होस् यसमै पनि।
हाम्रो धुने गुरुआमा हुनुहुन्छ नि यहाँ।
त्यसमा
खान खान।
भाइ
के भयो?
पुन
जाडो भयो, पानी आउला जस्तो। मेरो चाय खोइ यो त लैजा। पिरो भएछ
अमितले चाहिँ गर्छ त्यसमा।
उठ्नुपर्छ नि त, खाएर त्यता चाय त्यतै हिँडाउनु त। किन बनाउने भिडियो है?
त्यो बोजू घर यतापट्टि कसको बेटी?
कहाँनिर?
बोजू, त्यो बोजू छ नि।
को बोजू?
सबैजना खाइरहेको भिडियोमा बाबाले निस्किन्छ बाबा सबैले खाइरहेको भिडियो माथि बनाइरहेको छु हो। बाबा गालामा हाल्दा फेरि दिएन पनि रहेछ।
आपाले त अघि खाएको।
यस्तो खायो भने चाहिँ बिमारी। मैले आज पनि हेरेँ, खानु मात्रै बजेको हो कि त्यहाँ त्यता खानु गरेर के भनेर खानै दिएन।
यस्तोबाट प्याकेट आउँछ नि त।
भयो भयो।
यस्तो
उयो अमितले चेन्नईबाट ल्याएको बाबालाई सब्जी पकाउनु भन्छ पनिर चटनी। खानु
के अरे?
उयो पनि दिएको थियो, यसो फुल राख्ने क्या, फुलदानी त्यो पनि दिएको थियो अमितले। पुरा पुरै सबै केही राख्दैन छोराछोरी नै हुन्जेल त सबै थोक बुटुलेको छोराछोरी भएपछि कहाँ
बाहिर पुऱ्याएन है, बाहिर पुऱ्याएन। ए म चाहिँ डराउँदैन। मलाई यस्तो अनुहारमा फुल यस्तो
के गर्ने?
कोलामा फुल राख्नु।
अमितले उयो पारिरहेको
जेरेनियम यो
रातो
यो पनि हो।
होला जस्तो भएछ त, कालो बादल भएर आयो। यहाँ झालमुरी पार्टी हुँदैछ हाम्रो फ्यामिलीमा बसेर है। बाबा चाहिँ खानु हुँदैन यस्तो पिरो, बाबा चाहिँ अघि मुरै खानुभयो। मिठो भएन नि?
मिठो।
जुन मिठो भयो भाइलाई पनि सादा दिएको है।
मिठो।
मलाई दामी।
दामी है भाइलाई झन् दामी, कलरै यस्तो छ अन्त।
चाकै हो, हाम्रो बहिनीले भाँडै लिएर बसेछ, हेर्नुहोस् है।
मासु त भाँडै चाटिदियो अरे।
अनुहारहरू त। अहिले चाहिँ इभिनिङ मौसममा गाडाङ र गुरुङ गर्दैछ, यस्तो भएपछि गाडाङ गुरुङ गर्दैछ हौ।
मेरो हातकोबाट।
अहिले चाहिँ मजाले पानी आएर एकछिन असिना पनि कम्ती आयो है, र बेलुकाको घाम लागिराखेको छ अहिले चाहिँ। अब चाहिँ सनसेट हुनु आँटेको छ है टक्कै।